खरसाङ नगरपालिका अन्तर्गत टुरिस्ट लजदेखि केही माथिपट्टि वार्ड नम्बर 5मा रहेको सडकमा पानी झरी र हावा हुरीले पुरानो ठूलो बरको रुख ढलेर हिमाली स्कुल साथै डुमाराम बस्ती जाने बाटो बन्द भएको छ। उक्त ठूलो पुरानो रुख ढलेर सडक अवरुद्ध गरेपछि खरसाङ नगरपालिका खरसाङ महकुमा कार्यालयको कर्मचारीहरू, वन विभागको कर्मचारीहरू आएर रुख काटेर हटाउने कार्य सम्पन्न गरिएको छ। वर्तमान समयमा हावा सहितको पानी परेकोले वार्ड नम्बर 5मा रहेको स्थानीय साङ्गे भुटिया र अफिस तामाङको घरको बीचको ठूलो बरको रुख जरासितै ढलेर सडकमा आएपछि रोड नै ब्लक भएको र स्थानीयहरूलाई हिँड्ने पनि धेरै असुविधा भइरहेको बताइएको छ। उक्त रुख आज बिहान 3:30 बजेतिर ढलेको स्थानीयहरूले बताएका छन्। यस विषयमा स्थानीयहरू रमेश रसाइलीले पत्रकारसित कुराकानी गर्दै लगातार परिरहेको पानीको कारणले गर्दा पुरानो ठूलो सुकेको रुख जरासितै उखलेर सडकमा आएपछि गाडीहरू कुद्न नसक्ने अवस्थामा रहेको साथै मानिसहरू हिँड्न पनि नसक्ने अवस्थामा रहेको थियो भनी जानकारी गराएका छन्। उनले यसको साथै नजिकमा रहेको हिमाली स्कुलको गाडीहरू पनि कुद्न नसकेको कारणले र मानिसहरू पनि ओहोरदोहोर गर्न नसकेको बताउँदै यस घटनास्थलमा महकुमा शासक कार्यालयका कर्मचारीहरू, वन विभाग र खरसाङ नगरपालिकाको कर्मचारीहरू साथै स्थानीयहरूको सहयोगमा रुख काटेर हटाउने कार्य गरिएको बताएका छन्।
र दुई दिनदेखि अविरल पानी, कन्टिन्युसली पानी परेकोले यो घटना घटेको हो।
हजुर।
यो रुख बहुत पुरानो रुख हो। यसमा बर पनि थियो, बरको रुख पनि थियो र सँगसँगै धुपीको रुख पनि थियो।
दुइटै थियो है?
दुइटै। अब प्राय प्राय धुपीको रुख त सुकिसकेको थियो।
हजुर।
त्यसमा पानी परेकोले त्यो आफै नै जरासँग उख्लेर चाहिँ सडकसम्म आएको छ।
हजुर हजुर।
यही हो।
हजुर।
क्षतिग्रस्त इन the sense अब कुनै व्यक्ति वस्तुलाई चाहिँ केही हानि चाहिँ भएन, तर पनि अब बाटो चाहिँ टोटली ब्लकेज छ।
भएन है? हजुर, स्कुल छ है?
स्कुल, हिमाली स्कुल आज टोटली बन्द गरिदियो है। यही कारणले बसहरू यातायातको कुनै सुविधा थिएन र उहाँहरूले अन्डरस्ट्यान्डिङमा नै स्कुल पनि सायदै बन्द।
भयो तपाईँहरू?
हजुर, एसडिओ अफिसबाट हामीले उहाँ रिलिफको नानीहरूलाई बोलायौँ।
हजुर।
उहाँहरूले आफ्नो त्यो कतिवटा इन्स्ट्रुमेन्टहरू, मेसिनहरू ल्याएर त्यो रुखको हाँगा बिगाहरू काट्ने व्यवस्थाहरू हुँदैछ।
हजुर हजुर।
फरेस्टले पनि आफ्नै हिसाबले नै कामहरू गर्दैछन् है।
हजुर।
खरसाङ म्युनिसिपालिटी सब।
Myself, Dr. Suren Gupta, consultant neurosurgeon. I am presently working at Maharaja Agrasen Hospital. एक पेशेंट हम लोगों के पास 3 महीने से बेड रिडन था। ये पेशेंट डायग्नोज हुआ था एक स्पाइनल कॉर्ड ट्यूमर। अभी इस पेशेंट को हमने ऑपरेट किया यहाँ महाराजा अग्रसेन हॉस्पिटल में। अभी ये पेशेंट पूरी तरह से अपने पैरों पे चल रहा है। विद इन अ मंथ वो पेशेंट इम्प्रूव हो गया। अभी कोई डेफिसिट नहीं।
पेशेंट के लिए बताना चाहेंगे कि जितना परेशानी इसको पहले से था और जितना परेशान हम लोग हुए हैं, कोई भी डॉक्टर इसका जो है गारंटी नहीं ले रहा था। ये कह रहा था कि ये हो सकता है कि ये यहाँ पर 4-5 लाख रुपया खर्च होने के बाद भी सही नहीं हो पाएगा। तो फिर मैं आके डॉक्टर सुरेंद्र सर हैं सिलीगुड़ी में, रिस्क तो कहीं कोई नहीं ले रहा था, लेकिन सर रिस्क लिए। लगभग जो है 80% है कि मैं इसको सही करूँगा। अब मैं जो देख रहा हूँ कि वो 110% बिल्कुल दुरुस्त है।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।